समसामयिक विषयवस्तुको सङ्गालो।
चासोको खबर।
साहित्यकार तारादेवी सुनुवारको नयाँ कृति युद्धभूमिमा डामिएको मन शनिबार लाेकार्पण गरिएको छ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको लेखनाथ कक्षमा आयोजित एक कार्यक्रमका बीच उक्त अनुभूति संग्रहको विमोचन गरिएको हो। साहित्यकार डाक्टर नमराज लम्साल, वरिष्ठ नियतकार प्रतीक ढकाल, कवि मोमिला जोशी, समालोचक तथा कथाकार डाक्टर अशोक थापा र तारादेवी सुनुवारले सो कृतिलाई संयुक्त रूपमा सार्वजनिक गरे। पेज टर्नर प्रणालीले बजारमा ल्याएको उक्त कृतिमा साहित्यकार सुनुवारले जागिरे जीवनमा रोल्पामा छँदा त्यहाँ अनुभव गरेका मानव संवेदनाका कथा व्यथाहरू समाविष्ट छन्। त्यति मात्र नभई उक्त कृतिमा रोल्पाली दिदीबहिनीहरूले द्वन्द्वकालमा भोगेका दर्दनाक पीडा अनि तत्कालीन समाजको जीवन्त चित्रण गरिएको छ।
र साहित्यलाई माया गरेर आउनुभएका सबै सबै महानुभावहरूप्रति मर्यादाक्रम अनुसार सबैलाई अभिवादन गर्न चाहन्छु म। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अन्तर्गत महिला तथा बालबालिका विभाग भन्ने थियो। त्यो विभागमा मलाई जहिले पनि मैले डाक्टर साहबले अघि भन्नुभएको छ, मैले 52 साल 6/24 को नियुक्ति पाएपछि सुदूरपश्चिमको अछामबाट मेरो जागिरे जीवन सुरु गरेँ मुख्य महिला कार्यकर्ता पदबाट। र मलाई अप्ठ्यारोहरू खासै अप्ठ्यारोको रूपमा मैले लिने गर्दिनँ। किन लिने गर्दिनँ भन्दा जनयुद्धसम्म आइपुग्दाखेरि यो जो अहिले हामी लोकतान्त्रिक गणतन्त्र मुलुकमा छौँ, यो हाम्रो सङ्घीय संरचनागतका कुराहरूमा जति पनि रजाइ गरिरहेका छौँ, रजाइ गर्ने मौका मिलेको छ। यो रजाइ गर्नको निमित्त पनि मेरो बाल्यकालदेखिको योगदान छ। विमल पोखरेल सँगै हुनुहुन्छ उहाँ, जो बाल्यकालको साथी पनि हुन्छ, जपेको हुनुहुन्छ उहाँ। र त्यतिखेरदेखि यो सङ्घर्ष भनेको सामान्य कुरा हो भन्ने मेरो कलिलो मानस पटलमा थियो। र अछाम जिल्ला म थानकोट कटेर गएको थिइनँ, कन्यामा पढ्दै थिएँ। आइए सेकेन्ड इयरको जाँच दिँदै थिएँ, महिला विकासमा जागिरी खुल्यो, दिइयो, त्यहाँ पास पनि भइयो र आठ जिल्लाको लागि खुलेको थियो, जो अछाम जिल्लाको लागि म नियुक्ति भएँ र 3जना साथी पोस्टिङ भएको थियो। दुःखको कुरा, बिन्दु कुँवर अहिले बितिसक्नुभयो मेरो साथी। र त्यहाँ गएपछि मलाई यो संसार, यो महिला, मैले यस्तो महिलाहरू देखेँ जिन्दगीमा कपाल कोर्नुपर्छ भन्ने ज्ञान पनि नभएको महिलाहरूसँग मैले काम गरेँ। र कोदोको मुना, त्यो कोदोको टुप्पा हामीले मुलाको साग चाहिँ खाने चलन थियो, त्यो पनि टपाटप टिपेर कहाँ चाहिँ खाने, त्यो चेतनाको लेभलसम्म मैले काम गरेँ। थुप्रै यस्ता अनुभूतहरू, यस्तो अनुभवहरू मैले गरेँ।
सबैभन्दा अग्लो नारो भनेको ताक्लाखा त्यसलाई भनेको, अनि त्योभन्दा अग्लो तारो भने जस्तै अब तारा पनि तारा साँच्चीकै तारा भएन, तर त्यो भएको कसैको कृपाले होइन, लेखनले हो, मेहनतले, अपरेसन गरेको ज्यान घिसार्दै घिसार्दै त्यहाँ पुगेको मान्छे हो। अनुभूति मर्न दिएन होइन, त्यो अनुभूति मर्न नदिने मान्छेहरू भनेको जहिले पनि सलाम योग्य हुन्छ। जे कुरो हामीले गर्न सक्दैनौँ त्यो गरेर चोरलाई पनि हामीले मान्नुपर्छ क्या, थाहै नदिकन पकेट काट्छ नि, त्यो कला त हामीसँग छैन नि त। अनि फेरि अब तारादेवीको कस्तो एउटा गौरवमय कुरा रह्यो भने एक समयमा हामीले तारादेवी गीतमा सुन्थ्यौँ, उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा ती तारादेवी सुनिन्थे, ती इतिहास हुन्, तिनले जीवनको दर्शन दिएर गइन्। अब यी तारादेवी पढिन्छन् जसमा समयको अभिलेख छ। यो अघि नै भनियो नि, यो लेबी बुझाउने कुरा होइन। तपाईँहरूको अगाडि उभियो साहित्यमा चाहिँ सत्य कुरा बोलिन्छ है, किनभनेदेखि नि के भनिन्छ भने राजनीति भनेको चाहिँ शौचालय हो, साहित्य भनेको चाहिँ भोजनालय हो भनेर दुइटै भएका केदारमान व्यथितले भनेको है। यो केदारमान व्यथित यही एकाडेमीका कुलपति पनि हुनुभयो, मन्त्री पनि हुनुभयो। यो उहाँले त बुझेर भनेको कुरो हो नि। राजनीति भनेको शौचालय, साहित्य भनेको भोजनालय। त्यही शौचालयमा यहाँ आयो नि लेबी, अर्थ त कुखुरा पाल्न चाहिँ आउँदैन, लेबी बुझाउन चाहिँ आउँछ भन्ने कुरो त आयो नि समयको अभिलेख। महाको मूर्ख पटमूर्ख भएर 44 वर्ष लगातार लेबी बुझाएको मान्छे त म पनि हो क्या। अहिले 2 वर्ष मात्रै भयो लेबी बुझाउनु छोडेको। अनि मैले के थाहा पाएँ भने म मान्छे भएको 2 वर्ष भएछ। मैले के भन्थेँ भने एउटा बन्दुक जङ्गलतिरबाट आउँछ र मलाई लुटेर जान्छ, एउटा बन्दुक जङ्गलतिरबाट आउँछ र मलाई लुटेर जान्छ, एउटा बन्दुक सहरतिरबाट आउँछ र मलाई चुटेर जान्छ। के गरौँ हजुर, सक्ने हुन्थ्यो भने खले गरेर जत्रै बनाइदिनुहुन्थ्यो मेरो पिठ्यौँ, जसलाई जति मन लाग्छ कुट्न सकुन्। के गर्नु हजुर, मनको भित्तो मैले सक्थेँ भने पहरो जत्रै बनाइदिनुहुन्थ्यो, जसलाई जसले मन लाग्छ रातो अक्षरले दुश्मनको किताबमा मेरो नाम लेखुन्। यस्तो यस्तो लेखेर हिँड्ने बेला थियो, चुप लगाएर जसलाई भेट्यो भने बाटो उही के अरे भूपी सर्जनले भने यस्तो मन्दिरको टुप्पो जस्तो भए पनि गजुर भन्न मन लाग्छ, बाटा त अब त कुकुर देख्यो भने हजुर भन्न मन लाग्छ भने जस्तै बाटा कोही आयो भने पहिले नमस्ते गर्दैन हिँड्ने, किन ज्यान जोगाउँछ नि, काठमाडौँ आइपुग्यो भनेको हो नि यहाँ सबै कुरो त। त्यो अवस्थामा पनि किताब लेख्न सक्ने भनेको ठट्टा चाहिँ होइन क्या। यो तारा अब त्यसै पनि कुरो के हो भने नि, पहिलो कुरो नलेख्ने मान्छेलाई त लेख्ने मान्छेले त जितिहाल्यो, किनभने उनको किताब छ अर्को छैन, होइन? नलेख्ने मान्छेलाई त लेख्ने मान्छेले त जितिहाल्यो। तीमाथि अब लेख्ने मान्छे कति होला नेपालमा? ल एकैछिनका लागि 2000 होला। 2000 मध्ये महिला कति होला? 200 होला। त्यो 200 जनाभित्र परिसके। त्यो 200 भित्र पनि युद्धलाई हिम्मत साथ लेख्न सक्ने कति होला? रोल्पाको जिउँदो कथा लेख्न सक्ने तारा एकले एक नम्बरमा हेर्नुहोस् त, देख्दा देख्दै यो तारा हेर्दा हेर्दै लाठी जस्ती छन्, के छन् कसो छन् मात्र भन्दा भन्दै त सबभन्दा ठुलो कुरो के छ भने देशको प्रेम रहेछ। अहिले।
डर पनि छैन। र उहाँले जे लेख्नुभयो त्यही लेख्नुभयो। अब लो त रोल्पाका स्कुलहरूका हेड सरहरू हो, लो नपढ्नुहोस् त, अब रोल्पाका शिक्षकहरू हो, अब नपढ्नुहोस् त, रोल्पाका कर्मचारी हो, अब नपढ्नुहोस् त, रोल्पामा पोलिटिसियनहरू जो राजनीति गर्नुहुन्छ रोल्पा बुझ्नु अब नपढ्नुहोस् त। तपाईँहरूले लेखाउने इतिहास तपाईँका भाटहरूले लेख्नेछन्। तपाईँले एउटालाई विश्वविद्यालयमा इतिहास डिपार्टमेन्टको चिफ बनाइदिनु होला, उसले तपाईँको बारेमा इतिहास लेखिहाल्छ नि। नभए तपाईँले छाप्न लाग्ने 5 लाख रुपियाँ दिनु होला, तपाईँ रोल्पाको सबभन्दा ठुलो नेता भनेर लेख्दैला नि। त्यो कसले लेख्यो त्यो ठुलो कुरा होइन। तर तारादेवी सुनुवारले यस्ता किताब लेखेपछि चाहिँ रियल इतिहास यहाँ छ मेटिनमा। तपाईँले छक्कै हाने हो, लगातार छक्का हाने हो, 35वटा छ शीर्षक, 35वटा छक्का हानेको। त्यस कारणले चाहिँ यो हामी जो महेश सर मैले ठिक भने नि, हामी जो लेखकले देशै लेख्नुपर्छ, देशको इतिहास भूगोल संस्कृति लेख्नुपर्छ, त्यसको जगमा समय समाज र संवेदना लेख्नुपर्छ भनेर वकालत गर्नेहरूका लागि यो हामीले पनि झोलामा बोकेर कतै कार्यक्रममा जाँदा यो किताब पढ्नुहोस् राम्रो छ, तपाईँले अब लेख्नुहुन्छ भने यस्तै लेख्नुहोस् भन्नु जरुरी छ। पब्लिक फोरममा बोल्नै पर्छ। त्यो खालको गैर आख्यान लेखिने यो भिडमा। अनि म चाहिँ अमेरिका गएको थिएँ, एयरपोर्ट पुगेँ, एयरपोर्ट गएपछि बा आमाले रातो टिका लगाइदिनु भयो, श्रीमतीले माला लगाइदिनु, छोराले अनुहार मुख लाएर बाई गर्यो, हामी बोर्डिङ पास लिएर भित्र छिर्यौँ, जहाजभित्र गएर बेल्ट बाँधेर बसेपछि ठुलो ठाउँ मजाले देखियो, क्या आनन्द। एयरपोर्ट भरै जाने हो विदेश, बोर्डिङ पास लिएरै जाने हो, जहाजै चढ्ने हो, कुनै जरुरी छ? कुनै जरुरी छ? हो, त्यो ढङ्गको राइटिङमा आज समाज विक्षित भइरहेको बेला तारादेवी सुनुवारले त्यस्ता लेखकहरू लेखकीय हिसाबले पनि स्थापित हुनुहोला, ठुला पुरस्कार पनि प्राप्त गर्नुभयो होला, नाम इज्जत पनि होला, युनिभर्सिटीमा उनैमाथि PhD पनि भयो होला, उनको इतिहास पनि लेखिएको होला, यस्तो फुलको माला हजारौँ लागेको होला। त्यो लेखक बाँचुन्जेल, त्यो लेखकले किताब झोला बोकुन्जेल, भिडमा लगेर बाँडुन्जेल बाँच्छ, ऊ मरेपछि मर्छ। तारादेवीले चाहिँ भोलि पनि बाँच्ने खालको काम गरिरहनु भएको छ। यो चाहिँ
मेरो घरमा मेरो बाले 46 सालमा रेडियो किनेपछि रेडियो नेपाल बज्न सुरुवात गर्यो। त्यतिखेर रेडियो नेपालमा बोल्ने प्रस्तोताले भन्थे यो स्वर तारा देवीको हो भनेर भन्थे। त्यतिखेर हामी तारादेवीका गीतहरू सुन्थ्यौँ। सम्भवतः हाम्रो पुस्ताले तारादेवीको सुमधुर गीतहरू सुन्यो, अबको पुस्ताले तारादेवीका राम्रा किताबहरू पढ्नेछ। शुभेच्छा भन्न चाहन्छु। तारादेवी सुनुवारसँग मैले करिब करिब नमबुद्ध नगरपालिकामा 2 वर्ष सँगै बसेर काम गर्ने अवसर पाएँ र त्यो 2 वर्षको समय नै उहाँसँग मेरो माया प्रीति प्रगाढ भएको हुनुपर्छ जस्तो पनि मलाई लाग्छ। मेरो अनुभवमा उहाँ असाध्यै जब्बर र घामट मान्छे हो भन्ने लाग्छ है कि। राज्यले आखिर रोल्पा जानुभन्दा खटाइदिएकै थियो होइन, चुपचाप गएर जागिर खाएको भए पनि हुन्थ्यो, तनखा खाने कर्मचारी त हो होइन, तर चुपचाप गएर जागिर खान उहाँलाई मन लागेन। रोल्पाका गाउँ गाउँमा पुग्नुभयो, त्यहाँको व्यथा देख्नुभयो, आफू पनि डामिनु भयो र हामीलाई पनि डाम्नका लागि कृति तयार गर्नुभयो। हामी यो कृति पढेर पटक पटक डामिएका छौँ र हामी डामिएका सबैलाई यस अर्थमा उहाँलाई आभार प्रकट गर्न चाहन्छु। मैले पनि जागिरे जीवनको सिलसिलामा 77वटा जिल्लामध्ये करिब 70वटा जिल्ला पुगिसकेको छु। रोल्पाको लिबाङ चाहिँ म पुगेको छु, तर रोल्पाको गाउँ गाउँमा चाहिँ पुगेको थिइनँ है। यो कृति पढेपछि मलाई लाग्यो म रोल्पाका धेरै गाउँहरूमा पुगेको छु। जमकोट पुगेँ, राङकोट पुगेँ, राङ्सी पुगेँ, बुढागाउँ जुगार पुगेँ, माझी चौर पुगेँ, कोटगाउँ पुगेँ, कपुरकोट, भाबाङ, ठुली सुलीचौर, मिजिङ, सिर्क, लाप्चान, डुब्रिङ, बडाचौर, तालाबाङ, ओत, राग, जेलबाङ लगायतका विभिन्न गाउँहरूमा पुगेँ। यो शब्दमा यो 33वटा शीर्षकमा विभाजित भनेर अघि अमरदेव सरले भन्नुभयो, 33वटा शीर्षकमा विभाजित यो किताब पढिरहँदा म रोल्पाको विभिन्न गाउँहरूमा घुम्ने अवसर पाएँ। यो किताब पढिरहँदा यसका लागि पनि मैले यो किताब असाध्यै उत्कृष्ट हो भन्ने मलाई लाग्छ। र मैले अघि उहाँलाई भने उहाँ असाध्यै जबर पात्र हो भनेर उहाँले सुरुमै भन्नुभएको छ कि मलाई अस्वस्थताको महसुस गर्ने समय मिलेन, परन्तु उहाँ अपरेसन गरेर त्यहाँ जानुभएको थियो। अस्वस्थताको महसुस गर्ने समय मिलेन, चर्को घामले टाउको कहिल्यै दुखेन, निथ्रुक्क भिजाउने पानी परेन मेरो लागि भन्नुभएको छ। तर कथामा पटक पटक उहाँ पानीमा भिज्नु भएको छ, यो पाटो हामी कहाँ छौँ होइन। र उहाँसँग कथामा सँगैभरि हिँड्ने भगवती भन्ने पात्र सँगै उहाँसँग छिन्, यो सँगै उहाँ लिएर हिँड्नु भएको छ। तर त्यसमा लेखेको एउटा कुरा मलाई साह्रै मन परेको कुरा, अभाव त भौतिक कुरा मात्रै रहेछ, मन धनी भयो भने त खुसीको आफैमा हुने रहेछ, दुःख र सुख त केवल अनुभूतिमा निर्भर रहेछ, सुख र दुःख भन्नु त भ्रम मात्रै रहेछ भनेर भन्नुभएको छ। यो शब्दमा गरिबी, चरम बेरोजगारी, खाद्य सङ्कट, अभाव रोल्पाका साझा विषयहरू यो कथामा उतारिएका छन्। जनयुद्ध पूर्व जल्ला बल्ला रूपमा रहेका समस्या हाल पनि उस्तै ज्वलन्त रूपमा रहिरहेका छन्। राजनीति, समाज, प्रभाव, परिवेश परिवर्तन भए पनि तिनको जीवनमा कुनै परिवर्तन भएको देखिएका छैनौँ हामीले, होइन। यो अभावले ढाकेको जीवन रूपान्तरणका लागि लेखक रोल्पाका गाउँ गाउँहरूमा समूह गठन गर्न, बचत परिचालन गर्न पुग्नु भएको छ र महिलाको घर बाहिरको आर्थिक संलग्नताको सुनिश्चितता गर्नका लागि, घरेलु हिंसाको न्यूनीकरणका लागि समूहको गठन गर्ने, महिलाहरूको सशक्तिकरण र मूल प्रवाहका लागि विकट बस्तीमा समेत महिला समूह गठन गर्दै लैजाने र यो अभावले ढाकेको जीवनलाई रूपान्तरण गर्नका लागि धेरै हदसम्म दिशानिर्देश गर्नुभएको छ। किताबमा भनिएको छ कि गाउँमा लेभी र बचतमा कुनै अभाव देखिएको छैन, किनभने ती मानिसहरू पहिलेदेखि नै लेभी बुझाउनका लागि अभ्यस्त भएका छन्। लेभी बुझाउनका लागि अभ्यस्त भएका मानिसहरू किताबका लागि धेरै, के अरे हाम्रो चाहिँ यो बचतका लागि धेरै उत्साहित रहेको पनि देखिन्छ। तर एउटा पाटो छ, हामी नेपाली परिवेशमा कथामा पटक पटक गोमांसको सेवन गरेको पाटो पनि यहाँ कोरिएको छ। आफैमा त्यो सकारात्मक होइन कि जस्तो मलाई लाग्छ। अब यो चाहिँ हाम्रो पुस्ताले चाहिँ यो विगतको द्वन्द्व देख्यो पनि, अनुभूत पनि गर्यो, हामीले यसको साक्षी बस्यौँ। अब यो 63 सालदेखि पछाडि बसेका जन्मेका मानिसहरूले यो द्वन्द्वलाई फेरि अनुभूत गर्ने छैनन्, गर्नु परे पनि छैन, गर्नु हुँदा पनि हुँदैन, तर पनि उनीहरू किताब पढ्नेछन् र थाहा पाउनेछन् त्यो बेलामा यस्तो भएको थियो, यस्तो थियो भन्ने कुरा उनीहरूले अनुभूत पनि गर्नेछन्, होइन। र आफैमा हामीले गएर हेर्दाखेरि चाहिँ घर परिवारबाट पुरुषहरू बिछोडिएपछि त्यो महिलाहरूले पाएको वेदना पनि यसमा उल्लेख गरिएको छ। घर परिवारकै सामुन्नेमा राज्यको वर्दी धारण गरेको मानिसले महिलाहरूमाथि गरेको हिंसाको बारेमा यहाँ असाध्यै चर्को ढङ्गले उठाइएको छ। गाउँमा चाहिँ युद्धबाट गाउँ पुरै बलात्कृत भएको थियो, मानिसहरूले चाहिँ लैङ्गिक हिंसाको लाचार शिकार भएका थिए। जनता न त माओवादीका थिए न त सरकार पक्षका थिए, दुवै पक्षका थिए भने त कसैका पनि हुन सकेन। त्यस कारणले गर्दाखेरि न यताका भए जनताहरू न उताका भए, त्यसरी अझै पनि त्यहीँ छोडिए, पहिले जुन अवस्थामा थिए त्यही अवस्थामा छन् मानिसहरू। द्वन्द्वको पीडा चाहिँ यो किताबमा हामीले पढ्दाखेरि चाहिँ के पनि देख्छौँ भने पुरुषहरूलाई भन्दा अझ बढी महिला हो कि जसलाई बढी हो कि जस्तो लाग्छ। पुरुषहरू घाइते भएका छन्, अङ्गभङ्ग भएका छन्, अपाङ्ग भएका छन्, घर छोडेर हिँडेका छन्। तर गाउँमा बसेका महिलाहरूले त पुरुषले छोडिदिएको सम्पत्ति पनि उपयोग गर्न सकेका छैनन्, किनभने सम्पत्ति उनीहरूको नाममा छैन, सम्पत्ति त पुरुषको नाममा छ। बेपत्ता भएको पुरुषको सम्पत्ति घरमा भएको महिलाले उपयोग गर्न सकेको छैन, किनभने उसको नाममा छैन त्यो सम्पत्ति, पुरुषको नाममा छ, श्रीमानको नाममा छ। त्यो सम्पत्ति पनि उनीहरूले उपयोग गर्न पाएका छैनन्।
आँसुमा बग्छ र त्यतिखेर ऊ पनि के हुन्छ त, विरचित मात्र होइन, उसले पनि एकछिनका लागि उसले पनि मोक्ष प्राप्त गर्दछ, त्यो दुःखबाट मोक्ष प्राप्त गर्दछ। आफ्नो जस्तै दुःखको अनुहार हेरेर आफू पनि मोक्ष प्राप्त गर्ने कृति सृजना गर्नु के चाहन्छु कुरा हो र? त्यसकारण यस्ता कृतिका सर्जक हाम्रा तारादेवी सुनुवारलाई मेरो खास गरी एकदम विशेषभन्दा विशेष बधाई र बधाई चाहिँ पेज टर्नरलाई पनि, किनकि पेज टर्नरले यस्तो कृति पाएको छ। म असाध्यै खुसी छु। तर जब तपाईँ पढिरहनुहुन्छ, यो चाहिँ चुनौती के त भन्दाखेरि सबै कलम समाउने कलमजीवीहरूलाई यो चुनौती हो। किनभने कलमजीवीहरूलाई चुनौती किन हो भने पाँच तारे होटलमा बसेर पनि लेख्छन्, कोठामा बसेर पनि लेख्छन्। हामी अर्काका ठुल्ठुला जस्तै मार्क्सका सिद्धान्तहरू पढ्छौँ, लेनिनका सिद्धान्तहरू पढ्छौँ, अब हामी बासो भन्छौँ, यहाँ ठुल्ठुला विद्वानहरूको नाम लिन्छौँ, तर ठुल्ठुला विद्वानहरूको यो नाम लिएको यो कृति होइन। विशुद्ध मान्छे भएर बाँच्न नपाएका मान्छे भएर बाँच्न नपाएको मन डामिएका मान्छेहरूको त्यो डामिएको मनले बाफिएको उकुस मुकुसिएको मनले आफू पनि उकुस मुकुसिएको बेलाको अनुभूतिलाई तपाईँले पढ्दै गर्दा तपाईँ पनि त्यत्तिकै उकुस मुकुस हुँदै अगाडि बढ्नुहुन्छ। र यस्तो किसिमको यो कलम पाँच तारे होटेलमा बसेर या कोठाभित्र बसेर या आफ्ना सन्तानहरू चाहिँ मार्क्सवादी सिद्धान्त लेख्दै गर्दाखेरि मार्क्सका आफ्ना सन्तानहरू ग्याल ग्यालकी सन्तानहरू चाहिँ भोकले चिच्याइरहेको अवस्थाको एकचोटि कल्पना गर्नुहोस् त, कति विरोधाभासपूर्ण छ जिन्दगी। हो, यस्ता विरोधाभासपूर्ण चेतना, विरोधाभासपूर्ण परिस्थितिलाई यसरी उहाँले समेट्नु भएको छ कि अर्थात् त्यहाँबाट चप्पल पनि नयाँ नलगाएर रोल्पाबाट निस्केको मान्छे फर्किएर फेरि त्यो घरमा पुग्ने त पागल मात्रै पुगेको छ। आफ्नो घरमा पुग्दा ऊ कहालिन्छ, चिच्याउँछ, होइन र तारादेवीज्यू?
नबगेकाहरू बगर भएर सुकेर खङ्ग्रङ्ग सुकी बसे, नरङ्ग नरस भेलबाट पार गर्न तम्सेकाहरू किनारामा नपुगी टुलु टुलु हेरेर बिचमा अलपत्र परे। जो जो जसरी जोगिए, जोगिनेहरूमध्ये टाठा बाठाहरूले राज गरे, धेरै थोरै सुविधा लिए। गरिब सोझा साझाहरू कोही मानसिक घाइते भए, कोही शारीरिक घाइते भए, हामी धेरैजना रमिते भइयो भनेर दिदी पात्रले त्यहाँको जसरी जनयुद्ध अथवा सशस्त्र सङ्घर्ष, सशस्त्र द्वन्द्व फेस गर्नुभयो, उहाँले भनेको अनुभूति मलाई यसले काँडा उमार्यो र मैले तपाईँहरूको बिचमा नि मैले राखेँ। यति भन्दै समग्र पेज टर्नरले ल्याइदिएको छु आख्यान दिदीका लागि, त्यसका लागि सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद, बधाई भन्न चाहन्छु। र हाम्रो तारा दिदी र हाम्रो भिनाजु इन्द्रमणि अधिकारीलाई पनि म सम्झन चाहन्छु। हार्दिक बधाईसहित यो कृतिगत सफलताको शुभकामना व्यक्त गर्छु। हस्, thank you, धन्यवाद।
समसामयिक विषयवस्तुको सङ्गालो।
चासोको खबर।